सम्पूर्ण कक्षा 6 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आजको 23औं दिनको युट्युब कक्षामा म विषय शिक्षक हार्दिक स्वागत गर्न चाहन्छु। सामूहिक विद्यालय परिवार रूपन्देहीद्वारा सञ्चालन गरिएको यो युट्युब कक्षा मार्फत विद्यार्थी भाइ बहिनीहरू, मैले हजुरहरूलाई यसभन्दा अघिल्लो कक्षामा, अझ अघिल्लो कक्षामा शब्दवर्ग अर्थात् पदवर्गसँग सम्बन्धित कुराकानीहरू गरेको थिएँ। पदवर्ग अन्तर्गत पर्ने नाम, सर्वनाम, क्रिया, विशेषण र अव्ययमध्ये हामीले नाम, सर्वनाम र क्रियापदको बारेमा अध्ययन गरिसकेका छौँ। आज चौथो वर्ग विशेषणको बारेमा हामी अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरुलाई म पुनः सम्झाउन चाहन्छु, पुनः बताउन चाहन्छु कि हामीलाई शब्दवर्ग छुट्याउन सोधिने प्रश्नमा शब्दवर्ग छुट्याउनको लागि दिइने रेखाङ्कित पदहरूलाई कुन वर्गका हुन् भनेर तपाईले पहिचान गर्न सक्नुपर्ने हुन्छ, छुट्याएर लेख्न सक्नुपर्ने हुन्छ। त्यसका लागि तपाईले विशेष ध्यान दिएर अध्ययन गर्नु जरुरी छ। आउनुहोस्, विलम्ब नगरिकन पदवर्ग अर्थात् शब्दवर्ग जे भने पनि एउटै कुरा हो, अन्तर्गत पर्ने विशेषणको बारेमा आज हामी चिनारी गर्नेछौँ। विशेषणलाई अङ्ग्रेजीमा एडजेक्टिभ भनिन्छ। तपाईले इङ्ग्लिस ग्रामरमा पनि पढ्नु भएको छ। नेपाली व्याकरणमा विशेषण भन्नाले नाम वा सर्वनामको गुण, दोष, अवस्था आदि बताउने पदलाई विशेषण भनिन्छ। नाम वा सर्वनामको विशेषता जाहेर गर्ने। विशेषता भनेको के हो त? त्यसको विशेष पहिचान। जस्तै अग्लो केटो आयो, अग्लो हुनु उसको विशेषता हो। ठुलो रुख पल्टियो, रुख ठुलो हुनु त्यसको विशेषता। यसरी नाम, सर्वनाम आदिको गुण, दोष, मात्रा, विशेषता बताउने पदलाई विशेषण भनिन्छ। विशेषणले कुनै पनि नामको अथवा सर्वनामको विशेष कुरालाई सङ्केत गरेको हुन्छ है त। भन्ने कुराको बारेमा मैले यसको परिभाषा यहाँ लेखिनँ। भन्ने कुराको तपाईलाई जानकारी गराउँदै विशेषण पदलाई पहिचान गर्नका निम्ति यसका किसिम, यसको वर्गीकरणको बारेमा पनि जान्नु आवश्यक हुन्छ। तसर्थ विशेषणका किसिमका बारेमा चर्चा गरौँ। मैले यहाँ लेखिदिएको छु भाइ बहिनीहरू, 1, 2, 3, 4, 5। विशेषण हाम्रो व्याकरणको वर्गीकरण अनुसार, हाम्रो पाठ्यक्रममा दिएको त्यहाँको पाठ अनुसार विशेषणलाई 5 किसिममा वर्गीकरण गरेर हामीले अध्ययन गर्न पर्ने हुन्छ। भाइ बहिनीहरू, जसमध्ये विशेषणका 5 प्रकारमध्ये पहिलो प्रकार हो गुणबोधक विशेषण। 1 नम्बरमा मैले यहाँ लेखिदिएको छु गुणबोधक विशेषण। गुणवाचक विशेषण पनि कहीँ कतै लेखिएको पाइन्छ, त्यसमा तपाईँ नअल्झिनुहोला, नझुक्किनुहोला। गुण भन्नाले अब तपाईँले गुणबोधक विशेषण भन्नाले नाम वा सर्वनामको गुण, दोष, आकार, स्वभाव, अवस्था आदिको बोध गराउने विशेषण गुणबोधक विशेषण अन्तर्गत पर्छ। ध्यान दिनुहोस् है, नाम वा सर्वनामको गुण, दोष, आकार, स्वभाव आदिको बोध गराउने विशेषण गुणबोधक विशेषण अन्तर्गत पर्छ। यसमा पर्ने विशेषणहरूलाई पनि यहाँ मैले छुट्याइदिएको छु। जस्तै अवस्थाको आधारमा रोगी, धनी, दुब्लो, पातलो भनेर छुट्याउन सकिन्छ। त्यसै गरी कालवाचक शब्दको आधारमा काल भनेको समय, नयाँ, आगामी, पुरानो भनेर छुट्याउन सकिन्छ। त्यसै गुणको आधारमा हेर्नुहोस्, असल, खराब भनेर छुट्याउन सकिन्छ। त्यसै गरी रङवाचक विशेषण पनि यसको भित्री भेद अन्तर्गत पर्छ, जसमा रङलाई बताउने कालो, निलो आदि पर्न सक्छ। त्यस्तै गरी स्थानवाचक विशेषण पनि यसमा पर्छ। स्थान भनेको ठाउँ हो भाइ बहिनीहरू। त्यसमा पालपाली, स्याङ्जाली, गोर्खाली पर्न सके। त्यस्तै गरी जातिवाचक विशेष विशेषता जाहेर गर्ने पद पनि गुणबोधक विशेषण अन्तर्गत पर्ने गर्दछ, जसमा नेपाली, नेवारी, भारतीय, अमेरिकन आदि जस्ता कुराहरू, विशेषणहरू पर्ने गर्दछन् भन्ने कुरालाई मैले यहाँ सङ्केत गरिदिएको हो। गुणबोधक विशेषण अन्तर्गत अवस्थाको आधारमा, कालको आधारमा, गुणको आधारमा, रङको आधारमा, स्थानको आधारमा, जातिको आधारमा गुणबोधक विशेषणलाई वर्गीकरण गरेर हेर्न सकिन्छ भन्ने कुरा मैले तपाईँलाई बताइदिएको हो। जे भए पनि तपाईँले बुझ्नुहोला, बुझ्नुभएको छ, म पूर्णतः विश्वस्त छु। यसै गरी अर्को किसिम रहेको छ भाइ बहिनीहरू, परिमाणबोधक विशेषण। परिमाण भन्दा बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने धेरै, थोरै, कति हो त है। मैले यहाँ कति वा के कति भन्ने प्रश्नको उत्तरमा आउने पद, विशेषण पद नै परिमाणबोधक विशेषण हो। कति वा के कति भन्ने, जस्तै धेरै, थोरै, अलिकति, प्रशस्त, बढी, घटी, डट आदि। परिमाण कति सङ्ख्या त, कति कति परिमाण हो त भन्ने कुरालाई यो परिमाणबोधक, त्यसको उत्तरमा आउने पदहरू यो विशेषण अन्तर्गत पर्ने गर्छन् भाइ बहिनीहरू। तपाईँले बुझ्नुहोला, ध्यान दिनुहोला। त्यसै गरी तेस्रो नम्बरमा सङ्ख्याबोधक विशेषण, नाम वा सर्वनामको सङ्ख्या बुझाउने विशेषण हो यो। सङ्ख्यालाई बताउने, जस्तै पहिलो, दोस्रो, मैले यहाँ लेखिदिएको छु, जस्तै 2, 4, पहिलो, दोस्रो, सयौँ, हजारौँ, हरेक, प्रत्येक हुन्छ नि, सङ्ख्यासँग नम्बर, तपाईँ नम्बर भनेर बुझ्नुहुन्छ। सङ्ख्यालाई बोध गराउने विशेषणहरू तपाईँको सङ्ख्याबोधक विशेषण अन्तर्गत पर्दछन्। ध्यान दिनुहोला भाइ बहिनीहरू। त्यसै गरी अर्को नम्बर रहेको छ सार्वनामिक विशेषण। विशेष्यको अघि आएर विशेषता प्रकट गरी विशेषणको काम गर्ने विशेषण। अब तपाईँलाई यहाँ अलिकति नबुझ्ने हुनसक्छ। विशेष्य भन्नाले विशेषणले जुन नाम वा सर्वनामको जुनको विशेषता जाहेर गरेको हुन्छ त्यसलाई विशेष्य भनिन्छ। तपाईँले कतिपय कुरा जान्नुभएको पनि छ होला, कहीँ कन्फ्युज भए कन्फ्युज नहुनु होला। विशेष्यको विशेषता प्रकट गरी बताउँदै विशेषणको काम गर्ने विशेषण हो सार्वनामिक विशेषण। यो सर्वनाम जस्तो पनि देखिन्छ हेर्दाखेरि, यो, यी, जो, जो, को, के भन्ने जस्ता पदहरू यसमा यो विशेषण अन्तर्गत पर्ने गर्दछन् भाइ बहिनीहरू। त्यसै गरी अन्तिम पाँचौँ नम्बरको विशेषण रहेको छ भेदक विशेषण। भेदक विशेषण भन्नाले षष्ठी विभक्ति लागेका शब्दहरू भनी भनेको छु मैले यहाँ। षष्ठी विभक्ति भन्नाले भाइ बहिनीहरू तपाईँले पक्कै पनि जान्नुभएको छ, कारक विभक्ति पनि अध्ययन गर्नुभएको छ होला। विभक्तिका 7 किसिममध्ये प्रथमा विभक्ति, द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थी विभक्ति, पञ्चमी विभक्ति, षष्ठी विभक्ति, सप्तमी विभक्ति तपाईँले पक्कै पनि सम्झनुहोस्। जसमा षष्ठी विभक्तिमा को, का, की, रो, रा, री, नो, नानी पर्ने गर्छन् है। को, का, की, रो, रा, री, नो, ना, नी। षष्ठी विभक्तिमा को, का, की, रो, रा, री, नो, नानी पर्छन्। यसरी यी षष्ठी विभक्ति लागेका पदहरू, शब्दहरू भेदक विशेषण अन्तर्गत पर्ने गर्दछन्। तपाईँले सम्झिनुहोला, नझुक्किनु होला, झुक्किने कुरा पनि भएन, झुक्किनु पनि भएन यति कुरा जानिसकेपछि। यसरी भाइ बहिनीहरू विशेषणलाई हाम्रो व्याकरणले निर्दिष्ट गरे बमोजिम हामीले 5 प्रकारमा यसको अलग अलग रूपमा पहिचान गऱ्यौँ। अवश्य पनि तपाईँले पहिचान गर्न सक्नुहुन्छ। विशेषणका किसिम, विशेषणका वर्गीकरण गरेर दियो भने यसका उदाहरणहरू पनि अवश्य छुट्याउन सक्नुहुनेछ भन्ने कुरामा म पूर्णतया विश्वस्त छु। र भाइ बहिनीहरू, म तपाईँलाई फेरि पनि के जानकारी गराउन खोजेँ भने, फेरि पनि तपाईँलाई के आग्रह गर्न खोजेँ भने, तपाईँले परीक्षामा अर्थात् अन्य कक्षा कार्यमा, गृह कार्यमा दिएका विशेषणसँग सम्बन्धित प्रश्नहरूलाई अथवा पदवर्गसँग नाम, सर्वनाम, क्रिया, अब विशेषण पनि हामीले अध्ययन गरियो, यससँग सम्बन्धित प्रश्नहरूलाई कहीँ कतै नझुक्किकन राम्रोसँग ध्यानपूर्वक समाधान गर्नुहोला भन्दै आज तपाईँले एउटा प्रश्न लेख्नुहोस्, विशेषण केलाई भनिन्छ, यसका कति किसिम छन्, उदाहरणसहित लेख्नुहोस् भन्ने प्रश्नको उत्तरलाई तपाईँले गृह कार्यको रूपमा लेख्नुहोला भन्ने कुरा तपाईँले गृह कार्य छोड्दै मैले यो कक्षा अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।